नमस्कार साथी हो, म प्रसन्न भट्टराई फेरि भर्जिनिया अमेरिकाबाट। साथी हो, आज म हर्क साम्पाङजीको ब्रिटेनको जुन भ्रमण भयो त्यसको सारांशमा छोटो एउटा चाहिँ समीक्षा गर्न चाहिरहेको छु। हर्क साम्पाङजीको ब्रिटेनको भ्रमणलाई हामीले कुन रूपमा लिने भन्ने यदि त्यस विषयमा हामीले समीक्षा गर्यो भने म चाहिँ के पाउँछु, आफ्नो व्यक्तिगत मेरो दृष्टिकोणले भने हर्क साम्पाङजीको यस भ्रमणले धरान र नेपालको सम्मान एकदमै उच्च रूपमा बढाएको छ, इज्जत कमाएको छ, सम्मान प्राप्त भएको छ। त्यस्तो राम्रो इज्जत सम्मान अब यहाँभन्दा अघि कुनै पनि नेताबाट नेपालको सन्दर्भमा यस्तो राम्रो इज्जत कमाएको भनेको मलाई थाहा छैन। थाहा छैन भन्नाले हालका चाहिँ विशेष समयहरूमा, हालको समयहरूमा धेरै पुरानो इतिहास हेर्ने भने केही ठाउँमा होला, हगि केही ठाउँमा होला, तर यो भनेको चाहिँ यतापट्टिको चाहिँ 30-35 वर्ष 40 वर्षको चाहिँ इतिहास हामीले हेर्ने भने यो स्तरको सम्मान र इज्जत नेपालले विदेशी भूमिमा कमाएको भनेको मलाई थाहा छैन। त त्यस्तो राम्रो इज्जत र सम्मान नेपालले कमाएको छ धरान मार्फत, धरानको नगर प्रमुख मार्फत। अब अरू बेला मानिलिन्छु म एकछिन मेरा विदेशी साथीहरू, इन्डियन साथीहरू, बङ्गाली, मुस्लिम, पाकिस्तानका मुस्लिमहरू, अरू ठाउँका मुस्लिमहरू या यहीँका अफ्रिकन अमेरिकन या गोरे साथीहरूको माझमा मानिलिउँ नेपालको नेता विदेश भ्रमण गर्यो र विदेश भ्रमणमा नेपालको नेताले के कस्तो सम्मान पाएछ, के कस्तो इज्जत पाएछ, के भएछ भन्ने कुरा यदि मैले सबै साथीहरूसँग मिलेर बसेर टिभी यदि मैले हेर्नु पर्दाखेरि के हुन्थ्यो भने कुन बेला त्यो यो टिभी बन्द गरौँ भन्ने मलाई हुन्थ्यो कि किनकि त्यो नेताहरूको प्रस्तुति त्यस्तो किसिमको साह्रै लज्जास्पद प्रस्तुति हुन्थ्यो। साथीहरूको माझमा त्यो टिभीसँगै बसेर हेर्न सक्ने अवस्था हुँदैन थियो। तर यसपालि हर्कजीको जुन विदेश भ्रमण भयो ब्रिटेनमा, त्यहाँ देखिएको चाहिँ जुन सम्मान हर्कजीले पाउनुभयो, जुन इज्जत हर्कजीले पाउनुभयो, त्यो पाउनु भनेको धरानले पाउनुभयो, समग्र नेपालले पाउनु होइन। यस्तो किसिमको इज्जत, यस्तो किसिमको भव्यता, यस्तो किसिमको सम्मान यहाँभन्दा अघि देखिएको थिएन। त्यस्तो राम्रो इज्जत र सम्मान धरानको नगर प्रमुख हर्क साम्पाङजी मार्फत धरानले र चाहिँ नेपालले पायो। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ होइन? मलाई जहाँसम्म लाग्छ तपाईँहरू पनि म जे महसुस गर्दैछु त्यही नै तपाईँहरू पनि महसुस गर्दै हुनुहुन्छ होइन। अनि म त एकदम गजब लाग्यो कि होइन भने यहाँभन्दा पहिला के हुन्थ्यो भने जति पनि नेताहरू चाहिँ विदेशमा आउँथे, विदेशमा उनीहरूको बोली, उनीहरूलाई गरेको स्वागत सम्मान यताउति त्यो सबै कुरा हेर्दाखेरि हाम्रो शिर यस्तो हुन्थ्यो, यस्तो। त्यो पनि विशेष गरी अब आफू हुँदाखेरि त हुन्थ्यो, अरू साथीहरू, विशेष गरी विदेशका साथीहरू, इन्डियन, बङ्गाली, मुस्लिम या अफ्रिकन अमेरिकन या खैरे कुनै पनि साथीहरूको माझमा बसेर मैले चाहिँ नेपालको नेताहरू विदेश आउनुभयो र कस्तो भयो भनेर यदि हेर्नु पर्दा के हुन्थ्यो भने म सकेसम्म यताउता यसो यसो हेर्थेँ होला, यसो गरेर हेर्थेँ होला, यसो गरेर हेर्थेँ होला, सकेसम्म टिभीमा म आँखा चाहिँ मेरो पर्दैन थियो होला र साथीहरूको दृष्टिकोणबाट म आफूलाई बचाउँथेँ होला कि बचाउने प्रयास गर्थेँ होला। त्यो त्यस्तो किसिमको लज्जास्पद उहाँहरूको प्रस्तुति हुन्थ्यो। तर हर्कजीले यसपालि यस्तो गरिदिनु भयो, शिर एकदम यस्तो ठाडो भयो कि ठाडो, गर्वले यस्तो ठाडो भयो। कुनै पनि विदेशी साथीहरूले के सोध्छन् कि केही गर्छन् कि ताकि म के बोल्न सकौँ, बोल्ने चाहना रह्यो कि यसपालि बोल्ने चाहना रह्यो, के भन्ने चाहना रह्यो। के कारणले भन्दाखेरि हर्क साम्पाङजीको प्रस्तुति, उहाँको चाहिँ उहाँलाई गरेको त्यहाँको सम्मान र इज्जतको कारणले गर्दाखेरि त्यस्तो अवस्था मैले पाएँ। अब अहिले कुनै पनि हर्क साम्पाङजीसँग सम्बन्धित जति पनि भिडियो छन् होइन, ती भिडियोहरू अब विशेष गरी विदेशको कुराकानी गर्ने हो भने मैले थुप्रै थुप्रै विभिन्न मुलुकका, सम्पूर्ण मुलुकका साथीहरूको माझ मजाले बसेर ठ्याक्कसँग खोलेर हेरेँ भने मलाई चाहिँ एकदम सम्मानित महसुस गर्छु, गर्वित महसुस गर्छु कि आहा, यस्तो दृश्य मैले आफ्ना आफ्ना साथीहरूलाई पनि देखाउन पाएँ भने त्यस्तो म महसुस गर्नेछु। त्यस्तो राम्रो यसपालि नेपालले सम्मान पायो, इज्जत पायो विश्वको परिदृश्यमा। अब जो जो साथीहरू, जो जो त्यहाँ मानिसहरू त्यहाँ हुन्थ्यो त्यो विदेशको उसमा ब्रिटेनमा होइन, त्यहाँ नेपाली समाजका मात्रै नभएर विदेश तीका पनि थुप्रै थिए होइन, थुप्रै थिए। ती चाहिँ कोही अब तीका मतलब मानिसहरू थिए, के अरे ब्रिटेन मूल भूमिका थिए भने कोही चाहिँ बाहिरबाट आएर ब्रिटेनमा त्यहाँको चाहिँ एउटा राम्रो प्रतिष्ठित पदमा आसीन व्यक्तिहरू थिए। ती सबैको सामु हर्कजीको जुन सम्मान देखियो, उहाँको जुन आत्मविश्वास देखियो, उहाँको जुन प्रस्तुति देखियो, अनि त्यहाँका ब्रिटेनका साथीहरू जुन किसिमको उहाँको चाहिँ सम्मान गर्नुभयो, त्यो एकदम नै अविस्मरणीय, अद्भुत अद्भुत थियो कि। यस्तो यहाँभन्दा पहिला मैले कहिले महसुस गरेको थिइनँ। यो भिडियो त म बारम्बार बारम्बार देखाउनु पर्ने मौका आयो भने म प्रत्येक विदेशी साथीहरू देखाउन चाहन्छु र this is my leader भनेर गर्व साथ भन्न सक्छु कि, गर्व साथ त्यस्तो राम्रो देखियो। अनि त्यहाँ ब्रिटेनका नगर प्रमुख, काउन्सिलर अनि त्यहाँको चाहिँ अध्यक्षहरू, चेयरपर्सन भन्छ उहाँहरूले होइन, उहाँहरूले जुन किसिमको चाहिँ त्यहाँ बोल्नुभयो नि, त्यो पनि बडा गजबको थियो कि। एकजनाले चाहिँ नगर प्रमुखले नै भन्नुभयो, उहाँले चाहिँ लिखित रूपमा लिएर आउनुभएको थियो। उहाँले के भन्नुभयो भने हामीले पनि यस्तो यहाँ किसिमको चाहिँ कामहरू त गर्छौँ जुन नगर प्रमुखले धरानमा गरिरहनु भएको छ होइन, तर नगर प्रमुख धरानको हर्क साम्पाङले जे जे गर्नुभयो त्यो भनेको चाहिँ अलिक भिन्नै किसिमको छ, भिन्नै स्तरको, भिन्नै लेभलको छ। यस्तो छ जसबाट चाहिँ हामीहरू एकदम नै प्रेरित भएका छौँ, इन्सपायर्ड भएका छौँ र हामीले पनि सिक्नुपर्ने देख्छु भन्ने किसिमको त्यो सम्मको शब्द उहाँले प्रयोग गर्नुभयो। र निना गुरुङ जो चाहिँ त्यो मिडवे त्यहाँको चाहिँ काउन्सिलर, मलाई जहाँसम्म लाग्छ यदि मैले ठिक बुझेँ भने उहाँको त्यहाँको चाहिँ काउन्सिलर हो, महिला हो होइन, नेपाली चेली। उहाँले हर्क साम्पाङजीको चाहिँ योगदान, उहाँको काम, कसरी उहाँ अगाडि बढ्नुभयो, कसरी उहाँले चुनाव जित्नुभयो, उहाँले के के काम गर्नुभयो, त्यो जुन किसिमले उहाँले बोल्नुभयो नि, 12 मिनटभन्दा बेसी उहाँले बोल्नुभएको छ। उहाँले लेखेर ल्याउनु भएको थिएन, उहाँले आफ्नो आत्माको बोली बोल्नुभयो, एकदम आफ्नो आत्माको बोली बोल्नुभयो, मनको आवाज बोल्नुभयो। 12 मिनटसम्म बिना कुनै रुकावट मजासँग कस्तो आनन्दसँग गर्व महसुस गरेर उहाँले बोल्नुभयो कि होइन। निना गुरुङले पनि जो चाहिँ त्यहाँको काउन्सिलर हुनुहुन्छ, हर्क साम्पाङ आफ्नो देशको नेताको बारेमा जुन किसिमले उहाँले बोल्नु भने त्यसमा चाहिँ देखिन्छ कि उहाँले आफैले आफूलाई गर्वित महसुस गरेको चाहिँ त्यहाँ मैले महसुस गर्छु। त्यो त्यस्तो राम्रो, त्यस्तो राम्रो त्यो थियो। यो हो यसपालिको हर्क साम्पाङजीको ब्रिटेन भ्रमणको विशेष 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 उहाँको कमाई, उहाँले के आर्जन गर्नु विदेशी भूमिबाट, ब्रिटेनबाट भन्दाखेरि म चाहिँ यो देख्छु, नेपालको शिर उहाँले असाध्यै ठाडो उच्च पार्नुभयो कि, असाध्यै उच्च पार्नुभयो। पैसा भन्ने कुरा मलाई लाग्छ गौण विषय हो। 7 देखि 10 करोड पैसा जहाँसम्म लाग्छ 3-4 महिनाको अवधिमा अब धरानमा आउने नै छ ब्रिटेनबाट, त्यो मलाई लाग्दैछ। ठ्याक्कै यति नै भन्ने कुरा मलाई अब थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ मेरो अनुमान सही नै हुनेछ, त्यति पैसा आउनेछ र तुरुन्तै सुम्निमा पारुवाको प्रतिमा निर्माण गर्ने काम पनि सुरु हुनेछ। तर हर्क साम्पाङजीको प्रस्तुति हेर्नुहोस् न कस्तो गजब छ। उहाँले एक ठाउँमा भन्नु पनि भएको छ कि पैसा आए पनि ठिक छ, नआए पनि ठिक छ, म मेरो काम रोक्दिनँ, सुम्निमा पारुवाको प्रतिमा निर्माण त हुन्छ हुन्छ। कस्तो के अरे डिटर्मिन्ड के, कस्तो एकदम नै त्यो चाहिँ निर्णय गर्न सक्ने क्षमता, कस्तो त्यो ढुक्क के, म गर्छु गर्छु भन्ने होइन। ब्रिटेनबाट पैसा आयो त्यो चाँडै काम हुन्छ, तर नआएको भए के हुन्थ्यो भन्दा र पनि उहाँको काम रोकिनु थियो। उहाँ त्यति एकदम नै के अरे मतलब त्यति उहाँ चाहिँ आफूप्रति एकदम ढुक्क आश्वस्त, म गर्न सक्छु भन्ने त्यो त्यस किसिमको आत्मविश्वास, त्यो भनेको एकदम अद्भुत कुरा थियो। अनि हर्क साम्पाङजीले ब्रिटेनमा बसेर नेपालको साह्रै ठुलो मान मर्यादा बढाउनु भएको छ, सम्मान बढाउनु भएको छ। यो मेरो चाहिँ विशेष समीक्षा रह्यो हर्क साम्पाङजीको ब्रिटेनको यसपालिको भ्रमणमा। यो 12, 13, 14 दिनको अवधिमा प्रत्येक दिन जहाँ जहाँ उहाँ जानुभयो, जुन किसिमको उहाँले सम्मान पाउनुभयो, जुन किसिमको चाहिँ उहाँले अभिनन्दन पाउनुभयो, जुन किसिमको न्यानोपन पाउनुभयो, एकदम सरलता, त्यहाँ कुनैको चाहिँ कुनै भागदौड थिएन, कुनै किसिमको सङ्कोच थिएन, के गर्ने कसो गर्ने भन्ने किसिमको अलमल थिएन, एकदम सामान्य किसिमले। त्यो भनेको चाहिँ साह्रै अविस्मरणीय, अविस्मरणीय। म त गजब लागेर आयो कि, साह्रै गजब लागेर। र यो भ्रमणले एउटा के पनि मानक, एउटा मापदण्ड स्थापित गर्यो भने यहाँभन्दा पहिलाको जति पनि भ्रमण छ त्यसको पनि यस भ्रमणसँग तुलना हुनेछ। र अब आगामी भ्रमण जसको हुनेछ होइन, यो विदेशको यो भ्रमणसँग यो आतिथ्य, यो सम्मान, यो चाहिँ इज्जतसँग एकदमै तुलना हुनेछ होइन, एकदमै तुलना हुनेछ जो जो पनि आउनुहुन्छ। यो भनेको भयङ्कर ठुलो मानदण्ड ब्रिटेनका त्यहाँका साथीहरूले उहाँहरूले स्थापित गरिदिनु भएको छ, जुन चाहिँ साह्रै अद्वितीय छ होइन, मलाई गजब लागेर आयो। र अर्को कुरा के भने अब यसैको आधारमा अब आउँदा दिनहरूमा अस्ट्रेलिया, जापान, अमेरिका अनि हङकङ त्यहाँका साथीहरूले पनि, त्यहाँका मानिसहरूले पनि, हाम्रो नेपाली समाजले पनि हर्कजीलाई जब बोलाउनु हुन्छ, बोलाउनु भयो र हर्कजी आउनुभयो भने यो मानक जुन ब्रिटेनले स्थापित गर्यो यो प्रमुख चुनौती हुन्छ उहाँहरूको लागि होइन। पैसा जति ब्रिटेनले दियो त्यति दिन सक्नु होला नसक्नु होला त्यो आफ्नो ठाउँमा छ, तर यो स्तरको मान मर्यादा सम्मान उहाँहरूले स्थापित गर्न सक्नुहुन्छ कि सक्नुहुन्न नेपालको लागि भन्ने प्रमुख चुनौती स्थापित गर्नुभएको छ।
र नेपालको साथीहरूको लागि पनि राम्रोसँगले फेरि सोच्नुपर्ने बेला आयो। राम्रोसँगले के हामी ब्रिटेनका साथीहरूले जुन किसिमको चाहिँ त्यहाँ देखाउनु भयो इज्जत, जुन किसिमको चाहिँ उहाँले त्यहाँ न्यानोपन देखाउनु भयो, के हामी नेपालका मानिसहरू, हामी नेपालका प्रशंसक, हामी नेपालका समर्थकहरू त्यही स्तरका छौँ कि छैनौँ? हामीले हर्कजीलाई त्यही स्तरमा बुझेका छौँ कि छैनौँ भन्ने कुरा यो ठुलो मानदण्ड यसपालि ठुलो मानक स्थापित भएको छ ब्रिटेनको भ्रमणलाई। कि मलाई त गजब लागेर आयो। हुन त मैले आज बिहानै एउटा सानो भिडियो हेरेँ, त्यो भिडियोमा पनि उहाँ नेपालमा पनि धरानमा हर्कजी अब आउँदाखेरि कसरी स्वागत गर्ने भन्ने कुरा उहाँले राम्रो तयारी गर्न खोज्दै हुनुहुन्छ, जुन अत्यन्त राम्रो हो। एउटा जनताहरूले स्वतःस्फूर्त स्वविवेकले एउटा आफ्नो नेता जसलाई चाहिँ उहाँहरू एकदम इज्जत गर्नुहुन्छ, कसरी गर्ने, कसरी स्वागत गर्ने भन्ने उहाँहरूमा ठुलो चुनौती खडा भयो होला। उहाँहरूले त्यसको लागि आत्मसात गर्नुभयो, उहाँहरूले त्यस विषयमा सोच्नुभयो र त्यसको तयारी गर्नुहुन्छ। त्यो पनि अत्यन्त सम्माननीय छ, अत्यन्त राम्रो कुरा उहाँहरूले गर्दै हुन्छ। र यसपालिको यसमा के पनि देखिएको छ भने नि, अरू बेला पनि अरू नेताहरूले पनि आफ्नो ठाउँबाट औपचारिक रूपमा कुनै न कुनै पत्रकार नेपालबाट लिएर आउँथे होला विदेशमा, त त्यसको लागि सरकारी ढिकुटी त्यहाँ खर्च गरिन्थ्यो, सरकारी पैसा खर्च गरिन्थ्यो होइन। नेपाली जनताको कर जुन उठाइएको हुन्छ त्यो करको पैसा खर्च गरिन्थ्यो भने यसपालि रोहितजीलाई ब्रिटेनका साथीहरूले आफ्नो खर्चमा चाहिँ उहाँले बोलाउनु भयो कि एकदम ठुलो कुरा हो, असाध्यै ठुलो, एकदम फरक कुरा हो कि एकदम फरक कुरा हो। यहाँभन्दा पहिला मलाई लाग्छ कसैले पनि यस्तो किसिमको सम्मान पाएको थियो जस्तो लाग्दैन। रोहितजी पत्रकारको रूपमा यहाँ आउनुभयो, जो कि त्यसको खर्चको लागि पनि ब्रिटेनको साथीहरूले त्यो खर्च बिहोर्नु भयो। नेपालको सरकारको अथवा धरान नगरपालिकाले त्यहाँ एक पैसा त्यहाँ खर्च गरेको छैन। यो अर्को असाध्यै ठुलो उपलब्धि हो। अनि रोहितजी त्यहाँ भएको हुनाले हामीले प्रत्येक कुरा जान्ने बुझ्ने मौका पायौँ, भिडियोहरू हामीले हेर्न पायौँ, यो पनि साह्रै ठुलो उपलब्धि हो। हर्कजी आफैलाई पनि अब मलाई जहाँसम्म के लाग्छ भने जुन किसिमको इज्जत सम्मान उहाँले पाउनुभयो, जुन किसिमको चाहिँ विश्वास ब्रिटेनका साथीहरूले उहाँमाथि गरे, त्यो उहाँको लागि पनि एउटा ठुलो त्यसले जिम्मेवारी महसुस भएको हुनुपर्छ कि अब नेपालमा जाँदाखेरि म झन् बेसी जिम्मेवार, झन् बेसी चाहिँ के अरे दृढ सङ्कल्प, झन् बेसी सङ्घर्षशील उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो उहाँले गर्नै पर्ने हुन्छ भने पनि अप्ठ्यारो हुन्छ होइन। अब अलिकति सानो पनि कारणले गर्दाखेरि ब्रिटेनका साथीहरूको विश्वासमा अलिकति पनि त्यहाँ कमी आयो भने होइन, त्यो विश्वास त्यहाँ डगमगायो भने त्यो भनेको हर्क साम्पाङजीको लागि बडा नराम्रो हुनेछ। उहाँले पनि यो कुरा राम्रोसँगले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ है। अनि नेपालका साथीहरूले पनि पहिलाको तुलनामा अब हर्कजीलाई हामीले कसरी लिने, कुन रूपले लिने, के हो र वास्तवमा हर्क साम्पाङजी नेपालमा हुन्जेल त सँगसँगै हुन्थ्यो, सँगसँगै हाँसबोल गरिन्थ्यो, काम पनि गरिन्थ्यो, ठिक ठिकै लाग्थ्यो होला। तर ब्रिटेनले भिन्दै दृश्य देखाइदियो कि भिन्दै दृश्य। अनि जति पनि साथीहरूले सङ्गठन निर्माण गर्नलाई हर्कजीलाई त्यहाँ सहयोग, साथ सहयोग गर्दै हुन्छ, उहाँहरूले पनि अझ राम्रोसँग सोच्नुपर्ने भयो, एकदम राम्रोसँग सोच्नुपर्ने भयो कि हाम्रो सङ्गठन कस्तो होला, के होला, राम्रो होला नहोला, कमजोर होला कि भन्ने त्यस्तो केही पनि उहाँहरूको मनमा यहाँभन्दा पहिला थियो भने अब भिन्दै किसिमले सोच्नुपर्ने हुन्छ कि हर्कजीले आफ्नो क्षमता प्रदर्शन गरिसक्नुभयो, राम्रो प्रदर्शन गरिसक्नुभयो कि अनि त्यो साथीहरूमा पनि यो सन्देश पुग्नुपर्छ र उहाँले एकदम नै आत्मविश्वासपूर्वक एकदम नै ढुक्कसँगले होइन, हामी जसको पछि लागेका छौँ सही व्यक्ति हो, सही नेतृत्व हो, हामीले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने आत्मविश्वासपूर्वक उहाँले लाग्नुपर्छ। कुनै पनि किसिमको कमी कमजोरी हुनु हुँदैन। कुनै पनि किसिमको शङ्का आशंका छ, यस्तो हो कि उस्तो हो कि अलमल छ भने त्यो अलमलमा लागेको चाहिँ ठिक होइन, एकदम ढुक्कसँग लाग्नुपर्छ र 84, यो 84मै हर्कजीलाई हामीले माथि पुर्याउनुपर्छ। 84 भन्दा अर्को समय हामीले कुर्नु हुँदैन। म त यति भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्यो? हस् त,